खसी काटेर खान पाइन्छ भने गाई काटेर किन खान्छ?
कुरा यस्तो छ क्या अङ्कल, अति भयो क्या। अब खसी भनेको अब खसी पारिसकेको हुन्छ, अब उसले दिने के दिने? बोका भए पो एउटा कुरो गरेर होइन, बोकालाई पनि व्यवस्था मिलाउनु पर्यो होइन, बोका पनि अति गर्छन् बोका होइन, हामी सिङ्गल भएर बसिरहेछन्, अति भयो क्या। अब धर्मदेखि लिएर सबै प्रमाण हाम्रो देशमा छ। हिन्दू धर्म त पहिलेदेखि हिन्दू धर्मै थियो, बिस्तारै बिस्तारै फुट्दै फुट्दै पार्टी खुल्छ नि, त्यस्तै गरेर धर्मको बाटो अलग अलग भएको, तर जाने ठाउँ भनेको एउटै हो, स्वर्ग नर्क अनि मुक्ति हो भन्ने छ। यस्तो हो क्या, हाम्रो देशमा कानुन छ र राष्ट्रिय जनावर मानेको छ गाईलाई, अब मानेको छ, पढेको मैले हो नै भन्नु पर्यो कन्फर्म। अनि त्यस्तो छ। सीता, गौतम बुद्ध यस्ता उहाँ जस्ता गल्ती भयो मिस्टेक, उहाँ जस्तो महान व्यक्ति हाम्रो देशमा जन्मिनु भएको छ। मुखबाट त्यति बेलै जिब्रो काटिनु पर्ने हो क्या यस्तो बोल्दाखेरि। यस्तो हो क्या, खसीको मासु किन खानुपर्छ भनेपछि खसीको त काम नै छैन त, अब त्यसको त अब काम नै छैन, अब त्यो खसीको के गर्नु, पालेर के गर्नु, उपाय छ। गाई भनेको त दुध दिन्छ, साइन्टिफिक रिजन पनि छ क्या, गाई भनेको दुध दिन्छ, गाईको गोबर काम दिन्छ, बा खसीको के काम दिन्छ, दिन त दिन्छ होइन, तर थोरै हुन्छ, काम दिन्छ। यस्तो हो क्या अङ्कल, बुझ्नु न। विदेशमा खाना पाए भन्दैमा नेपालमा नखोज्नु क्या। नेपाल हाम्रो देश भनेको पवित्र देश हो, हाम्रो देशलाई फोहोर पार्ने कोसिस नगर्नु। राजनीतिमा धेरै फोहोर भयो, अब हाम्रो बालेन दाइले सफा गर्नुहुँदैछ बिस्तारै बिस्तारै, तब यस्तो कुरो नगर्नु। अब खोरमा जाकिनुहुन्छ नि, पछाडिबाट ड्याङ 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 हानेपछि त लाग्नुहुन्छ क्या। ल बालेन दाइ यसो त लाउनु पर्यो यसलाई, यसो कहाँ छ यसलाई पक्रेर यत्रो डन्डा लिएर मलाई पनि यसो बोलाउनु, म पनि यसो पछाडिबाट एक दुईचोटि हानिदिन्छु होइन, होइन अब पुलिस भएको छैन न, म पनि हान्न मन लागेर त के गर्ने। ल ल बालेन दाइ यसलाई चाहिँ पक्रे, पुरानो भिडियो छ भने माफ गरिदिनु होला होइन, तर पुरानो नयाँ जस्तो भए पनि यसलाई चाहिँ कारवाही गर्नु पर्यो। ल धेरै धेरै धन्यवाद।
सो गाइज, आज चाहिँ म ऱ्याप ट्राई गर्न जाँदैछु।
दिदीको ल खतरा, ल दिदी खतरा हानिदिनु ल।
बेला नहेर जाँदैछु सानो रेलले चढेर, यो मन जान्छ हेर न।
दिदी यो लिपसिङ भयो क्या, यो भएन, यो ऱ्याप भयो।
हिजो जुन कान्छा भन्थे आज त्यो साथमा छैन, त्यसैले गर्दा रोइरहेको छु मध्यरातमा हेर, पहिले त्यो साथमा।
पकडे पकडे लिपसिङ लिपसिङ लिपसिङ।
बच्चाहरूले भ्यालेन्टाइन डे र टेडी डे मनाउने, हामीलाई त जहिले मनाउँछ किस डे।
यो पनि खासै मेचर होइन, हामी जस्तोले त यस्तो मनाउने, अलि दाम मात्र बढाए न, दुई तिनवटा एकैचोटि खाइन्थ्यो होला, अब बजेट अनुसार चल्नुपर्छ।